पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला। मलाई माया गर्ने एउटा सपोर्टर्सले चाहिँ त्यो मनपर्छ नि तपाईँको त्यो कलर चाहिँ कस्तो त्यो गाह्रो भएर मलाई के भएको,
मौन हुन्छ तपाईँ?
मायाको कुरामा गाह्रो हुन्छ मलाई चाहिँ। यस्तो यतिकै अब बाथरुम सिङ्गर जस्तै बाथरुम डान्सर भनौँ न।
पहिलो अनुभव मेरो रहर थियो, अब यस्तो हुँदैन। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहौँला, दुःख सुख जस्तो हो सँगै काटौँला।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज हुनुहुन्छ चर्चित television reality show Nepal Idol season 2 को उत्कृष्ट 5सम्म पुग्न सफल तपाईँहरूकै प्रिय अमित बराल। अमितजी, स्वागत छ रमाइलो छमा।
नमस्ते सम्पूर्णलाई, जति पनि हाम्रो रमाइलो छ हेरिरहनु भएको छ सम्पूर्णलाई। म अमित बराल अनि हाम्रो
र सँगसँगै उहाँको छेउमा हुनुहुन्छ साथी, को साथी हो आफै परिचय गरौँ, साक्षी लम्साल।
साक्षी लम्साल।
हजुर नमस्ते सबैजनाले, रमाइलो छ हेरिराख्नु भएकोलाई र अमितसँग छु र उत्सव दाईसँग छु आज म।
ए ओके, दाई नभन्नु,
ल
ठिकै छ, दाई भाइ नै चल्छ नेपालमा धेरै जसो होइन।
ओके,
अनि साक्षीसँग कसरी साथी बन्नुभयो तपाईँ अमितजी? एकाएक तपाईँहरू दुईजनाको जोडी चाहिँ केही दिनदेखि मिडियामा आइरहेछ होइन, खास कुरा के छ?
मैले चाहिँ अब अहिले भर्खरै अपलोड गरेको मेरो आफ्नो अफिसियल गीतको लागि चाहिँ मैले एउटा मोडलको लागि मैले एकदम सर्च गरिरहेको थिएँ।
ओके,
अनि भनौँ न अब लक्किली नै भन्छु उहाँ जस्तो लक्किली
अनलक्की त किन भन्ने होइन?
अगाडि नै छु होइन।
साक्षीलाई भेट भयो होइन। अनि त्यसपछि हाम्रो अब सुटिङ
कहाँ कसरी भेट भयो? धेरै खोज्नुभयो भनेपछि?
त्यति साह्रो डिपमा त गइनँ होइन, जस हाम्रो डाइरेक्टर सरले एकदम राम्रो कुरा गर्नुभएको थियो उहाँको, हाम्रो मोहन राज अधिकारी दाई, म चाहिँ उहाँलाई दाई भन्छु।
ए डिरेक्सन कसले गर्नुभएको छ? ओके,
अनि उहाँले चाहिँ यसरी उहाँको लागि यस्तो हुनुहुन्छ नि त साक्षी लम्साल भनेर मलाई भन्नुभयो। त्यसपछि मैले चाहिँ ठिकै छ भनेर फोटो हेरेँ उहाँको। अनि त्यसपछि काम गर्दा अझै जति सोचेको एक्सपेक्ट गरेको भन्दा अझै
ए ओके, फोटोमा चाहिँ के राम्रो लागेको थियो तपाईँलाई?
अब फर्स्टमा त अब हेर्ने त फेस नै होइन, अनि उहाँ जस ओभरअल एकदम राम्रो लाग्यो होइन। त्यसपछि अनि काम गर्दा अझै त्यो सबैले मन पराइदिनु भयो।
पछि तपाईँले चाहिँ अलिक दुब्ली पातली नाक चुच्चो भएको केटी मनपर्दो रहेछ।
मैले उसलाई हाम्रो डाइरेक्टरलाई भन्दा पनि अब अलिकति आर्यन फेस चाहिँ गरिदिनु न त, अब किनकि म मोडल चाहिँ म बसेको थिएँ नि त आफ्नो गीतमा, अनि त्यही भएर अनि यस मिलोस् भनेर गर्दाखेरि यस केमिस्ट्री राम्रै भयो जस्तो लाग्छ।
तपाईँ आफै हुनुहुन्छ? ओके, जस भिडियोमा कमेन्ट्सहरू पनि राम्रो राम्रो नै आइरहेछ, कतिले त रियल कपालै हो कि भनेर पनि भन्नु भएको छ होइन?
राम्रो राम्रो छ कता कता हजुर
कता कता छ होइन? के छ कि सोच विचार केही छ कि अथवा भइसक्नुभयो तपाईँहरू?
होइन। अब हाम्रो त्यो यो त प्रोफेसन कुरा होइन, प्रोफेसनमा अब जस छैन, जस एउटा रेस्पेक्ट छ उहाँ र ममा, एउटा उहाँले चाहिँ एउटा माया अभियसली हुन्छ नि एउटा साथीमा एउटा होइन।
ए ओके, अहिलेसम्म पर्सनलाइज हुनुभएको छैन? ए ओके, ए सम्मान छ, माया चाहिँ छ कि छैन? अलि लजाएर भन्नुहोस् न, तपाईँ कस्तो स्ट्रेट बोलेको। साक्षीजी चाहिँ तपाईँ भिजे पनि हो मैले सुनेअनुसार होइन?
हजुर हजुर हजुर,
भिजेङ अनि फेरि मोडलिङमा आउनु भएको छ, अनि उहाँसँगको काम गरेको एक्सपिरियन्स कस्तो रह्यो? नेपाल आइडल सिजन 2 पछि उहाँले फर्स्ट टाइम म्युजिक भिडियो निकाल्नुभयो, रेस्पोन्स के कस्तो पाइरहनु भएको छ?
राम्रो पाइरहेको छु। अनि सुरुमा त अब सिङ्गरबाट अब फेरि मोडलमा आउँदाखेरि कस्तो हुन्छ चाहिँ सोचेको थिएँ एक्टिङ वाइज होइन। अब सिङ्गर हुनुहुन्छ, गीत त राम्रो गाउनुहुन्छ, एकदम पर्फेक्ट गाउनुहुन्छ, तर कस्तो एक्टिङ हुन्छ चाहिँ डर लागिरहेको थियो, केमिस्ट्री कस्तो देखिन्छ भन्ने चाहिँ थियो।
ओके,
अनि त्यो एकदम फ्लोमा गयो, राम्रो भयो।
अनि योभन्दा अगाडि पनि तपाईँले केही म्युजिक भिडियो खेल्नु भएको छ कि?
हजुर खेलेको छु।
ए खेल्नु भएको छ भने चाहिँ म्युजिक भिडियो, मोडलिङ अनि फेरि नि यो भिजेङलाई कसरी त्यो एकदम समान रूपले अगाडि बढाइरहनु भएको छ?
हजुर त्यही हो, ब्यालेन्स गर्न सिक्नुपर्छ। साथसाथै अब म यता नाटक पनि गर्छु।
कसरी ब्यालेन्स कसरी गर्ने हामीलाई सिकाइदिनु त्यो आइडिया।
अब 5 बजीदेखि 6 बजीसम्म कार्यक्रम चलाउँछु, अनि अफर आयो भने सुट्सहरू गर्छु, अनि यता नाटक पनि गर्छु।
ओके, त्यही भएर हामीले आज 6 बजीभन्दा पछाडि यो इन्टरभ्यू रेकर्ड गरिरहेछौँ। र सुरुमा म त तिम्रै हुँ, म तिम्रै हुँ भन्ने खालको गीतको बोल चाहिँ तपाईँहरूले अमित बराल च्यानलमा हेर्न सक्नुहुनेछ।
म तिम्रै हो। हजुर
र जुन गीत उहाँको चाहिँ एकदम फ्रेस च्यानल हो र भिडियो हालिसके पछाडि उहाँले यति धेरै सब्सक्राइब पाइरहनु भएको छ, त्यो चाहिँ अलिअलि यता पनि दिनु होला।
आफ्नै च्यानल।
अब चाहिँ हामी सुरुमा त्यो गीतको अलिकति थोरै सुरुवाती सुनौँ, त्यसपछि अझै राम्रा रमाइला रोमान्टिक कुराहरू गरौँला होइन। 3 2 1 गो भनौँ।
कोसिस
रेडी? ओके, तपाईँलाई हामी काठमाडौँ लान सक्छौँ कि सक्दैनौँ? थाहा हुन्छ। 3 2 1 गो, सुरु गरौँ।
सुरु गर्नु पऱ्यो। कस्तो गाह्रो भयो यार। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला, फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहँला। म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहुला, दुःख सुख जस्तो होस् सँगै कटौला। Thank you.
okay, यो यति मिठो शब्द र सङ्गीत चाहिँ सृजना गर्नुभएको छ पुष्पन प्रधान।
हाम्रो पुष्पम प्रधान दाई, आदरणीय दाई,
ओके, तपाईँको विशेष गरी नेपाल आइडल सिजन 2 मा आएपछि चाहिँ तपाईँले एउटा राम्रो अभिभावक पाउनु भएको छ र पहिलो आफ्नो गीत नै पुष्पनजीको शब्द र सङ्गीतमा ल्याउनु भएको छ। धेरै धेरै सफलताको शुभकामना। अब कपाल त अलिकति यता आएछ कि क्या उताको हो?
thank you. अनि यो मैले चाहिँ आइडलमै गरेको थिएँ, आइडलबाटै त्यतिबाट नै।
आइडलमा गरेको अहिलेसम्म बस्यो, कति पर्मानेन्ट हो त यो?
होइन, त्यो म पछिमा अस्ट्रेलियाको टुर जाँदा चाहिँ कालो बनाएर गएको थिएँ। अनि एउटा मलाई माया गर्ने एउटा सपोर्टर्सले चाहिँ त्यो मनपर्छ नि तपाईँको त्यो कलर चाहिँ, पहिला तपाईँले आइडलमा गरेको भन्नुभयो।
ए ओके, मेल हुनुहुन्थ्यो कि फिमेल हुनुहुन्थ्यो?
त्यसपछि
फिमेल नै होला नि।
अनि त्योभन्दा पनि मलाई चाहिँ मन परेको, म आफूलाई पनि मन परेको पहिला आइडलमा गराउँदा, अनि फेरि गरौँ त भनेर गरेको। अनि सिग्नेचर चाहिँ यसले नभनौँ, यो अब धेरैको हुन्छ यस्तो कलर चाहिँ।
ए ओके, त्यो सिग्नेचर जस्तो भयो होइन? तर तपाईँलाई चाहिँ ए तपाईँलाई भन्दा पनि उहाँलाई मन परेको रहेछ होइन?
अब मलाई चाहिँ आफूलाई मन परेको उहाँहरूलाई।
तर एकजनाले भनेपछि तपाईँले मान्नुभयो भने चाहिँ केही त्यस्तो खास छैन साक्षीजी?
एकदमै।
ओके, तपाईँले चाहिँ के मन पऱ्यो त? अहिले त तपाईँको पिम्पल्स पनि आइरहेको रहेछ यता गालातिर।
यो अब
भिडियो रिलिज भइसके पछाडिको माया हो कि क्या हो?
भिडियोबाट अब धेरै धेरै राम्रो रेस्पोन्स आएर खुसीले हो कि त्यस्तो पनि हुनसक्छ।
ए हो है, मायाले आउने कुरा हो त, उहाँले हेरेर त होइन?
मायाले मैले हेर्नु भएको छैन।
भिडियोभरि त हेरेको छु नि त।
ओके, अनि तपाईँले पनि पुरै कपाल रङ्गाउनु भएको छ, यो चाहिँ कसले भनेर रङ्गाउनु भएको?
हजुर। यो पनि मेरो साथीहरूले नै हो।
ए ओके, साथीहरू।
फिमेलै हो मेरो चाहिँ फेरि।
ए ओके
अनि कलर मनपर्छ भनेर अनि मैले लगाएको।
ओके, अनि अब तपाईँहरू कहाँ पोखरा पनि पुग्नुभयो सुटिङ गर्नुभयो, कता
हजुर।
नै हाम्रो यो कुलेखानीमा भएको
कता पुग्नुभयो?
कुलेखानी।
कुलेखानी। ओके, कस्तो रह्यो सुटिङको एक्सपिरियन्स, कस्तो रह्यो त्यो? अलिकति भिडियो त रोमान्टिक नै छ दुईजनाको होइन, कस्तो भयो तपाईँको एक्सपिरियन्स, कस्तो रह्यो?
हजुर। रमाइलो भयो। कुलेखानी अब जाने बेला एकदमै अप्ठ्यारो भएको थियो। म चाहिँ चढ्ने बित्तिकै निदाएँ, अनि वहाँ पुगेपछि बल्ल बसमा भन्नाले यहाँबाट मुभ अन हुने बेला अनि उहाँ ड्रप गरेपछि चाहिँ भर्खर अनि आँखा खोलेँ मैले चाहिँ।
चढ्ने बित्तिकै भने कहाँ चढ्ने? ए ओके
एकदमै डिफिकल्ट थियो बाटो चाहिँ, कहिले पनि जाँदिनँ भन्ने सोचेको थिएँ, तर सेटमा पुगेपछि चाहिँ एकदमै रमाइलो लाग्यो।
ओके, चर्च गर्नुहोस् एकचोटि, म पनि चढ्ने बित्तिकै निदाउँछु गाडीमा।
ए हो, ए ओके। अनि रमाइलो भयो एक्सपिरियन्स, अब एकदमै राम्रोसँग गयो हाम्रो त्यो केमिस्ट्री चाहिँ, अनि जस्ट राम्रो भयो।
ओके, अन स्क्रिन चाहिँ कतिको रोमान्टिक पाउनुभयो तपाईँले अमितजीलाई? टेकहरू कतिको?
ठिकै, एकदम ठिकै, एकदम ठिकै।
एकदम ठिकै। अझै केही सिक्नुपर्ने छ कि अथवा के?
एकदम एकदम धेरै धेरै धेरै।
रोमान्टिकको पार्टमा चाहिँ धेरै सिक्नुपर्ने हुन्छ, रोमान्टिक सिनमा चाहिँ।
ए ओ सरी, ए ओके, ए होस्, त्यति धेरै रोमान्टिक हुनुहुन्न
म अलि यो कुरामा बोरिङै छु जस्तो लाग्छ आफूलाई चाहिँ।
हो र? के भन्नुहुन्छ उहाँहरूले चाहिँ खासमा?
लाइक भन्नाले
पार्टनर जो हुनुहुन्छ उहाँले चाहिँ कतिको रोमान्टिक छ भन्नु?
जस्तो कपाल जसले रङ्गाउने भन्नुभयो उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँले चाहिँ के भन्नुहुन्छ?
तपाईँले मलाई एकदम गाह्रो अप्ठ्यारै पार्नुभयो।
ए होइन, अब भएको भए भनौँ न, भएको भए जबरजस्ती छैन होइन, तर तपाईँ जतिको मान्छेको हुँदैन भनेर चाहिँ हामी विश्वास गर्न सक्दैनौँ।
त्यो त्यही त्यही अब हरेक भिडियोमा पनि त्यही भएर हुन्छु। अब सबै माया गर्ने मान्छेहरूलाई सबैले सम्मान माया गर्नु पाऊँ, त्यही हो।
ए हो र, यति धेरै ठुलो ठुलो छाती छ तपाईँको, सबैलाई माया गर्ने छाती नै पेट चाहिँ अलिकति
पेट चाहिँ छ, अघि त्यही भनेको
होइन, छैन नि,
छैन तर।
थियो।
छैन, एकदम ठिक छ।
ओके, तपाईँले ठ्याक्कै अमितजीसँग भिडियो गरेको छु भन्ने बित्तिकै के सम्झना आउँछ साक्षीजीलाई?
नेपाल आइडल याद आउँछ।
ओके, तपाईँले उहाँलाई भोट गर्नुभएको थियो कि थिएन?
हजुर। गरेको थिएन।
भन्नाले मेरो फ्यामिली चाहिँ एकदमै फ्यान भनौँ न। अनि त्यसपछि चाहिँ अमित, म चाहिँ सबैजनाको थिएँ।
तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्थ्यो? होइन, यस्तो त यो त एकदमै त्यो चतुर उत्तर भयो होइन।
भन्नाले कस्तो मैले त्यो यस्तो धेरै चाहिँ हेरिनँ, मलाई अपडेट चाहिँ गर्नुहुन्थ्यो फ्यामिलीले।
ओके
अनि त्यसपछि चाहिँ अमित बराल भन्ने बित्तिकै फेरि उहाँको फेस पनि याद आएन मलाई।
ओके
अनि पछि सर्च गर्दाखेरि चाहिँ बल्ल याद आयो, जस्तो अब टप 5मा हुनुहुन्थ्यो, पन्छी गीतबाट यति धेरै हाइट पाउनु भएको थियो नि त उहाँले, त्यो चाहिँ मलाई याद आयो। अनि
ओके, मैले पनि अमितजीलाई भनेको थिएँ नेपाल आइडल सकिएपछि चाहिँ म तपाईँ चाहिँ मेरो दोस्रो नम्बरमा पर्नुहुन्छ है मनपर्ने आइडलको सिजनको भनेर।
Thank you फेरि तपाईँहरूलाई।
पहिलो नम्बरमा को छ भन्ने चाहिँ त्यो चाहिँ तपाईँले सोध्नुभयो भने भनौँला होइन।
मलाई थाहा छ, मलाई थाहा छ।
अहिले बायस एन्सर दिनु हुँदैन फेरि।
मैले दोस्रो नम्बर त भनिहालेँ नि त होइन,
दोस्रो पर्नु पनि भाग्यको कुरा हो नि त।
एकदम।
टप 3 नै पर्नु पऱ्यो होइन। ओके, टप 5मा पर्नुभयो नेपाल आइडल पछि चाहिँ यो यात्रालाई कतिको सहज अथवा तपाईँले सोचे जस्तो सजिलो रहेछ कि अथवा अझै गाह्रो पाउनुभयो?
होइन, अभियसली अब गाह्रो त एकदमै गाह्रो छ। पहिला पनि यो कुराहरू अब सोचेको कुराहरू हो, मात्र एउटा प्लेटफर्मबाट मलाई मान्छेहरूले एउटा नोटिसेबल गराइदिनु भएको हो आइडलले होइन। स्ट्रगलिङ अझै छ, अझै पहिलाभन्दा अझै जिम्मेवारी बढेको छ। अब पहिला जति माया गर्नुहुन्छ मान्छेहरूले मलाई, हाम्रो के भन्छ शुभचिन्तक भन्छु मैले होइन, उहाँहरूले दिएको एउटा माया त्यसलाई म अझै निभाउनुको लागि स्ट्रगल गरिरहेको छु। तर कस्तो भन्दाखेरि अब पहिलाको स्ट्रगलिङ र अहिलेको अलिकति फरक छ भन्ने मात्र हो।
ओके, त्यति धेरै सङ्घर्ष नै गर्नु पर्दैन पसिना निक्लिने गरी।
यो मलाई अलिकति यो गर्मी फिल भइरहेको हुन्छ त्यो
तपाईँ एकदम हट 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 हुनुहुन्छ, तर हामीलाई चाहिँ आएको छैन पसिना। पसिना आउनु चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ होइन,
राम्रो हो।
दुईजना हट मान्छेको बिचमा बसेर नै हुनसक्छ।
तर तपाईँलाई पसिना आएको छैन हेर्नुहोस् त।
म तपाईँभन्दा टाढा छु त्यही भएर।
ए, म छेउमा बस्दा पसिना आएको होइन, यो गर्मी भएर पसिना आएको। ओके साक्षीजी, अब यो मिडिया लाइन भन्छ नि होइन, अलिकति सो अप गर्नुपर्ने, अलिकति कन्ट्रोभर्सी हुनुपर्ने, गसिप आउनुपर्ने भन्छन् होइन, तपाईँलाई चाहिँ एज एउटा मोडलको हिसाबले त्यो कतिको हुनुपर्छ जस्तो लाग्छ?
हजुर। राम्रो पनि होला, त्यो आफ्नो पर्सेप्सन हुन्छ। राम्रो अब कन्ट्रोभर्सी एज इन अब कसैले अब राम्रो कुरालाई चाहिँ अगाडि लिएर आउन चाह्यो भने चाहिँ राम्रो हुन्छ, न त मलाई चाहिँ अब त्यो के कन्ट्रोभर्सी लिएर आएर हाइटमा आएको चाहिँ अलिक मन पर्दैन।
ओके, के चाहिँ मनपर्छ तपाईँलाई?
हजुर। मलाई slow and steady wins the race मनपर्छ।
ओके ओके, अनि तपाईँको चाहिँ खासमा यो क्षेत्रसँग कसरी कनेक्ट हुनुभयो? हुन त मिडिया भनेपछि अलिकति एउटै एउटै नै हो, तर अलिकति एक्ट गर्नु पऱ्यो, अलिकति लिपसिङ दिनु पऱ्यो भनौँ न होइन, तर हामी सबैजना फ्रेममा नै देखिने हो।
हजुर। हजुर। हजुर।
यो मोडलिङ लाइनमा चाहिँ कसरी कनेक्ट हुनुभयो?
हजुर। आफ्टर भिजे भन्नुभएको कि?
ओके, भिजे अगाडि कि तपाईँको मोडलिङ अगाडि?
म चाहिँ पहिला मोडलिङ अनि त्यसपछि भिजे।
ओके, ए ओके, भनेपछि कसरी मोडलिङमा जोइन गर्नुभयो?
हजुर। मेरो बच्चादेखिको नै इन्ट्रेस्ट भयो।
कति वर्ष हुँदादेखिको?
पहिला सानो नै, एकदम सानो।
ए ओके, कसरी कसलाई देखेर?
म भन्नाले मेरो आमा चाहिँ पहिला मिडिया पर्सन नै हुनुहुन्थ्यो। म चाहिँ नेपालगञ्जमा जन्मेको र उता आमा चाहिँ न्युजहरू गर्नुहुन्थ्यो। अनि त्योबाट चाहिँ मलाई के भने एउटा मोटिभेसन पनि पाएँ मैले। अनि त्यहाँबाट चाहिँ आमाको पनि एउटा इच्छा थियो, अनि त्यही भएर अनि बिस्तारै बिस्तारै ग्रो अप हुँदाखेरि चाहिँ जस she is very supportive र उहाँले गर्दा नै म यहाँसम्म नै छु।
ओके, विशेष गरी आमा बुवाको चाहिँ आफूले चाहेको क्षेत्रमा लागोस् भन्ने हुन्छ, धेर थोर नाम पनि कमाओस्, काम पनि कमाओस् भन्ने हुन्छ।
हजुर, हजुर हजुर।
I think तपाईँले त्यो प्राप्त गर्दै हुनुहुन्छ।
हजुर, एकदमै।
अब चाहिँ छोरी ठुली भई भन्ने कुरा आउँछ कि आउँदैन घरमा?
आउँछ बिस्तारै।
कतिको प्रेसर फिल भइरहेछ तपाईँलाई?
ठिकै, अब एउटा छोरी भएपछि चाहिँ हरेक ठाउँमा त्यस्तो प्रेसर हुने रहेछ होइन। पहिला चाहिँ एकदम अड लाग्थ्यो, तर चाहिँ अहिले चाहिँ बिस्तारै हेबिचुएट नै भइसकेँ म।
कोही त्यस्तो he is my भन्ने खालको छ हुँदैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ छैन, छैन।
छैन? कस्तो खालको के भन्छ राजकुमारको पर्खाइमा हुनुहुन्छ यस्तो कि म जस्तो त होइन?
त्यो अब टाइम अनुसार नै हुन्छ होला। अहिले चाहिँ अलिक करियर ओरिएन्टेड भएर नै हो, उतातिर ध्यान नगएको।
त्यो धेरैले चाहिँ खासमा म करियर ओरिएन्टेड छु भन्छन्, तर लभले चाहिँ खासमा विशेष गरी एनर्जी दिन्छ भन्छन् नि, पोजिटिभ एनर्जी होइन?
हजुर। मलाई चाहिँ त्यस्तो स्पेसिफिक त्यस्तो लभको होइन, मलाई नर्मल सबैजनाको परिवारको साथीभाइको मायाले चाहिँ अगाडि बढाउँछ।
ओके, तपाईँ दुवैजना गर्मी ठाउँको मान्छे पर्नुभयो, एउटै एउटै आइरहेछ यो
एन्सर। हजुर।
आन्सरहरू होइन। अमितजी के भन्नुहुन्छ, यो लभले चाहिँ कतिको एनर्जी दिन्छ मान्छे? एनर्जीलेस हो एकदम, मौन मौन हुन्छ तपाईँ।
त्यो गाह्रो भएर मलाई के भएको
मायाको कुरामा गाह्रो हुन्छ मलाई जहिले नि।
ओके, म्युजिक भिडियो तपाईँहरू दुईजनाको केमिस्ट्री राम्रो छ, एकदम रोमान्टिक छ, बोल्ड छ होइन, सेक्सिनेस पनि होला कहीँ कतै। र यो भिडियोको कन्सेप्ट चाहिँ कहाँबाट आयो र खासमा दर्शक श्रोताहरूले यो भिडियोलाई चाहिँ कुन रूपमा बुझ्न सक्नुहुन्छ?
यस्तो छ। अब यो गीत चाहिँ अझै मलाई भन्दा पनि धेरै त अझै हाम्रो कम्पोजर हाम्रो पुष्पन दाई, उहाँलाई धेरै नै थाहा हुन्छ। उहाँले चाहिँ एउटा स्टोरी एउटा बेस बनाएर यो गीतमा चाहिँ कस्तो भन्दाखेरि मैले हरेक मिडियामा पनि भनिरहेको हुन्छु, एउटा दाइले भाइको लागि लेखेको गीत चाहिँ हो यो। शब्द पनि एउटा दाइले भाइप्रति देखाएको माया, हिजो पनि थिएँ आज पनि छु, पछि पनि तिमीसँगै हुनेछु भन्ने कुराहरू, शब्दहरू, म तिम्रै थिएँ तिम्रै छु तिम्रै रहनेछु।
तर तपाईँ त एउटा फिमेललाई भनिरहनु भएको छ फिल्ममा त होइन?
अनि त्यसरी हाम्रो पहिला चाहिँ उहाँले चाहिँ कम्पोज त्यसरी गर्नुभएको। अनि ठिकै छ, यसलाई चाहिँ अब अलिकति एउटा लभ केमिस्ट्रीमा एउटा केटाकेटीकोमा गराउनु भन्दाखेरि अनि त्यसरी गरेको हो खासमा होइन।
ए ओके, सुरुमा चाहिँ दाजुभाइको स्टोरी थियो।
अनि दाजुभाइको स्टोरी अब कतिलाई थाहा छैन होला होइन, यो कुरा चाहिँ खास यस्तो हो। अनि हाम्रो यो गीतमा चाहिँ अब सुरुमा दाइले चाहिँ एउटा उहाँको एउटा स्टोरीमा भन्नुपर्दा अब एउटा केमिस्ट्रीको रचना चाहिँ एउटा गाउँमा गाउँको एउटा केटा र केटी अनि पात्रमा एउटा केटालाई चाहिँ उसको गर्लफ्रेन्ड अथवा वाइफ उसले चाहिँ एकदमै उसको करियरलाई एकदम सपोर्टिभ रोल खेलेको, अनि उसले गर्दा चाहिँ ऊ एउटा कुनै एउटा स्टार भएको त्यो इमेजिनेसनमा। अनि त्यसपछि केटाले पनि अब आफू स्टार भएर पनि त्यो जति पहिला उसले माया गर्थ्यो नि त्यस्तै सधैँभरि गरिरहन्छु, यो कुराहरू देखाउन खोजेको हामीले। त्यस ओभरअल राम्रै भयो, राम्रो कम्प्लिमेन्ट आइरहेछ।
ए ओके, अझै पनि धेरै धेरै सफलताको शुभकामना। यदि दाजु अथवा भाइ भएको भए चाहिँ तपाईँ अर्को को एक्टर हुनुहुन्थ्यो?
अनि खास यस हाम्रो कुरा पनि भइरहेको थियो, के गर्ने त दाइले यसो पुष्पन दाइले भनिराख्नु भएको थियो, हामी दाजुभाइ खेलाउँ नि त, एउटा दाइले भाइलाई माया गर्नु पनि त मिल्छ नि त, यो लभ भन्ने चाहिँ सबै कुरामा हुन्छ होइन, हामी यसरी दाइ भाइको माया देखाएर गरौँ अझै नयाँ हुन्छ भन्ने कुरा पनि थियो।
ओके।
अनि दाइको बिचमा प्रोग्रामहरू बाहिर यताउति भयो, त्यसपछि सल्लाह गर्दा गर्दै होइन यसरी गरौँ भनेर आइडिया दिनुभयो दाइले। अनि स्टोरी सुन्दा पनि राम्रो लाग्यो, उहाँलाई पनि राम्रै लाग्यो होला है।
एकदम।
अनि हामीले बुझाउने प्रयास गरेछौँ। मेरो पहिलो प्रयास अब त्यो मैले जति आशा गरेको थिएँ या त्योभन्दा धेरै राम्रो कमेन्टहरू गरिदिनु भएको छ। त्यही हो, खुसी छौँ।
ओके, अब जस्तो विशेष गरी नेपाल आइडल फर्स्ट र दोस्रो सिजनको धेरै के भन्छ प्रतिस्पर्धीहरू अथवा धेरैजना त्यहाँ जो जो सहभागी हुनुभएको थियो, टप 10देखि टप 3देखि जो जो विनर हुनुहुन्छ उहाँहरूको पनि गीत आइरहेछ होइन?
अहिले
सँगसँगै आउँदाखेरि चाहिँ आफूलाई कतिको कम्पिटिटर फिल हुन्छ?
त्यो भन्दा पनि अब खुसी लाग्छ जे होस्, अब हरेक अब कन्टेस्टेन्टहरूले अब प्रयास गरिरहनु भएको छ, सपोर्ट पनि हुनुहुन्छ उहाँहरू। अब मेरो अस्तिको लन्चको कार्यक्रममा पनि हाम्रो ओभरअल टप 12कै कन्टेस्टेन्ट आइरहनु भएको थियो। मैले सम्पूर्णलाई इन्भाइट गरेको थिएँ, अब कति टाढा हुनुहुन्छ होइन, अनि त्यस एक आपसमा एउटा सपोर्टिभ भएको कारणले पनि त्यो कम्पिटिसन टाइपको चाहिँ त्यस्तो फिल चाहिँ हुँदैन।
भनेपछि धेरै मित्रता नै छ होइन?
मित्रता एकदम राम्रो छ। उहाँले पनि अलिअलि देख्नुभयो है अस्ति।
ओके ओके, म चाहिँ आउन सकिनँ, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु, तर मैले तपाईँलाई गर्न सक्ने साथ सहयोग चाहिँ गरि नै रहेको छु।
धेरै देखेँ।
एकदम thank you.
र तपाईँलाई अब मोडलिङ त केही त्यस्तो गीतहरू गाउने सोख छ कि छैन? स्वर कतिको सुमधुर छ तपाईँको?
आज सुन्नुपर्छ, आज सुन्नुपर्छ एक
छैन। होइन,
छैन?
लाइन,
छैन।
तपाईँलाई एकदम गाइरहने कोही कोही चाहिँ बाथरुम सिङ्गर अथवा एक्लै हुँदाखेरि गाउने गीतहरू हुन्छन् नि होइन?
आज एक लाइन सुन्नुपर्छ।
तपाईँलाई ए ओके, डान्सको स्टेप नै हेर्ने हो कि क्या त?
डान्स चाहिँ मनपर्छ, गीतमा चाहिँ आउँदिनँ होला। अहिले उठाइदिनु मिल्दैन। गीतमा चाहिँ हजुर।
नर्मली मान्छे नआउने मान्छे पनि गुनगुनाइरहेको हुन्छ नि त होइन? कोही अब सालको पात टाइपकोहरू।
छैन त्यस्तो। मैले अहिले छ भने तपाईँले गाउन लाउनुहुन्छ, त्यही भएर छैन।
ए केही पनि छैन? भन्छ डान्समा चाहिँ इन्ट्रेस्ट छ।
हजुर।
डान्स कस्तो कि कथक हो कि मोडर्न हो कि लोक हो कि कस्तो? ए सबै पोख्त सिक्नु भएको थियो कि?
सबैतिर हजुर। सिकेको चाहिँ छैन, कोरियोग्राफी दियो भने चाहिँ गर्छु। मलाई चाहिँ फेरि डिफ्रेन्ट जनरको त्यो गर्न मनपर्छ, अनि त्यही भएर चाहिँ जस्तो आयो भने पनि म जस्तो अप्रोच गर्नुहुन्छ त्यस्तोमै आफ्नो क्यारेक्टर चाहिँ जान्न खोज्छु।
ए ओके, भनेपछि उहाँसँग अर्को खुबी पनि देखियो, यदि तपाईँले डान्सिङ नम्बर ल्याउँदै हुनुहुन्छ भने साक्षीजीलाई छुट्याउने कुरा भएन होइन?
प्रेसर भयो नि त अब झन्।
यदि के डान्स नेपाल डान्स आयो भने चाहिँ के तपाईँ जानुहुन्छ होला सम्भवतः?
हजुर। जाँदिनँ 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 हजुर।
ए जानुहुन्न?
यस्तो यतिकै अब बाथरुम सिङ्गर जस्तै बाथरुम डान्सर भनौँ न।
ए बाथरुम।
ओके।
ए ओके, बाथरुम सिङ्गर थाहा थियो, बाथरुम डान्सर चाहिँ थाहा भएन होइन?
नयाँ नयाँ टपिक यो आयो।
पहिला त्यो लिरिल साबुनको आउँथ्यो नि एउटा एड हो, त्यस्तो त्यस्तो।
ए ओके, त्यहाँबाट प्रभावित हो डान्सको लागि चाहिँ?
हजुर।
ए कुन साबुनले नुहाउँदाखेरि चाहिँ डान्स गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ पतञ्जलि नै हो।
ए
ए हो,
हजुर, पतञ्जलि प्रडक्ट युज गर्छु अनि त्यही
रामदेव भइछ पुरै।
त्यही भएर बास्ना अलि राम्रो, अलिकति के भन्छ आयुर्वेदिक आयुर्वेदिक।
भएर। आयुर्वेदिक आयुर्वेदिक। हजुर।
ओके, नर्मली तपाईँहरू आफ्नो फ्रेन्ड सर्कलसँग कतिको के भन्छ जिस्किनुहुन्छ अथवा चिल गर्नुहुन्छ?
एकदमै हजुर।
एकदमै। कस्तो कुरामा, विशेष गरी कुन प्रकारको साथीहरूसँग?
त्यो मेरो एकदमै लिमिटेड साथीहरू हुनुहुन्छ, अनि फेरि म चाहिँ कस्तो स्ट्रेन्जरसँग नि फ्रेन्डली भइहाल्छु। अब जस्तो कोही हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, हामी बोलेको छैन भने नि म आफै त्यो ऊ नबोले पनि म चाहिँ बोल्न जान्छु होइन। अनि त्यो बानी छ मेरो। अनि त्यो हुँदा हुँदा चाहिँ ए हस् एकदमै।
ओके, आजदेखि हामी साथी भयौँ भनेपछि है।
अनि त्यो बानी चाहिँ, अनि फेरि अब कमन कुराहरू मिल्यो भने त अब हामी यत्तिकै रमाइलो गरिरहेको हुन्छौँ, त्यही भएर जस्तो कुरा आउँछ त्यसमै रमाइलो गर्छु।
ओके ओके, नर्मली तपाईँको साथीहरूको एक तपाईँको चाहिँ साथीहरूले के कुरा चाहिँ एकदम मन पराउँछन्?
हजुर। मेरो बोली।
ए ओ
हजुर, म त्यो उनीहरू बोर भएको छ भने पनि बोलिराख भन्नुहुन्छ कि, त्यो सुनिरहेको छु भनेर। अनि त्यो मोटिभेसनल कुराहरूमा चाहिँ अझै अप्रोच गर्नुहुन्छ। अनि
ओके, तपाईँलाई कस्तो खालको साथी चाहिँ मनपर्छ अथवा एकदम ह्याङ आउट गरौँ अथवा साथीहरूसँग हुन्छ नि, कस्तो खालको?
हजुर, ह्याङआउट पनि मनपर्छ, तर I'm more like a family person। अनि त्यो भएर चाहिँ अब कसैले ओइ जाउँ न कहीँ घुम्न भन्यो भने पनि ल हुन्छ भनेर त्यो प्लान चाहिँ 1 विक पछि पोस्टपोन हुन्छ।
ए ओके, प्लान गरेको धेरै कुराहरू खासमा सक्सेस हुँदैन।
हुँदैन, अब अन the spot चाहिँ हुन्छ होला। अनि त्यो भएर ह्याङआउटमा चाहिँ गइरहेको हुन्छ।
ओके, अमितजीको चाहिँ कस्तो खालको साथी सर्कल छन्? नर्मल्ली एकदम गफगाफ अथवा ह्याङ आउट कस्तो खालको साथीहरूसँग गर्नुहुन्छ?
मेरो पनि अब साथीहरू अब
पनि ओके, मेरो पनि।
पनि पनीले ठुलो रोल खेल्छ।
रमाइलो हुन्छ। अब अहिले त प्रायः त अब आइडलकै साथीहरूसँग भेट भइरहेको हुन्छ, रमाइलो गर्छु। तर
जस्तो कतिको नटी हुनुहुन्छ तपाईँहरू केटाहरू?
नट्टी चाहिँ त्यति साह्रो छैन, रमाइलो चाहिँ गर्छ धेरै होइन।
वाइल्ड।
अब तपाईँले पनि चिन्नुहुन्छ हाम्रो विश्वास उप्रेती, सुबिन सिंह दाईहरू, सुमित पाठक, विक्रम, हामी यसरी भेट भइरहेको हुन्छौँ।
हजुर। ओके
अनि हुन्छ केटाहरूमा रमाइलो कुराहरू पनि हुन्छ।
ओके, ग्रुपमा सबभन्दा छट्टु चाहिँ को लाग्छ? तपाईँ त सम्भवतः हुनुहुन्न होला।
कसरी भन्नु अब,
अहिले छट्टु भने नराम्रो होइन कि एउटा ग्रुपमा एकजना हुन्छ नि त क्यारेक्टर होइन?
रमाइलो गर्न खोज्ने, एकदम रमाइलो गर्न, एकदम फन्नी अनि इन्जोय गर्ने मान्छेहरूलाई, अनि त्यो चाहिँ हाम्रो विश्वास उप्रेती रमाइलो गर्छ उसले चाहिँ।
ओके, ए ओके, अनि एकदमै ज्ञानी?
उसँग बस्दा चाहिँ एकदम रमाइलो फिल भइरहेको छ।
ए ओके,
ज्ञानी चाहिँ अब कसलाई भन्नु, अब आफैलाई भन्नु होइन,
आफू बाहेक
सबै उस्तै उस्तै छौँ हामी,
सबैजना त्यति धेरै बदमास पनि हुनुहुन्न।
त्यतिखेर बस्दा बदमास पनि छैनौँ, अनि ज्ञानी पनि अब ठिकै ठिकै सबै।
ओके, मान्छे असल नै हुनुपर्छ, रमाइलो पनि गर्नुहुन्छ, कहिलेकाहीँ बदमास पनि हुनुपर्छ, तर अरूलाई हानि नपुर्याउने तरिकाले।
हजुर,
धेरै धेरै धन्यवाद तपाईँको पहिलो गीत आएको छ, तपाईँलाई यो भिजन सँगसँगै मोडलिङ क्षेत्रमा पनि एकदम सफलताको शुभकामना। अन्त्यमा तपाईँको कति धेरै फ्यान फलोवर्स छन्, फ्यामिली हुनुहुन्छ, स्पेसल मान्छे हुनुहुन्छ, फ्रेन्ड्स हुनुहुन्छ, उहाँहरूको लागि विशेष सन्देश के छ?
thank you.
फेरि पनि नमस्ते। सर्वप्रथम त एकदमै धन्यवाद दिन चाहन्छु। यति छोटो समयमा हामीले अस्ति 3 दिन मात्र भयो भिडियो हालेको। मैले आफ्नै च्यानलमा मैले पनि फेरि पनि भने सब्सक्राइब त गर्नैपर्छ तपाईँले, अनि उहाँलाई पनि उहाँको त अब राम्रो भइरहेको छ है।
गर्नुपर्छ।
हामी नयाँ अपकमिङलाई पनि
होइन, तपाईँको एकदम राम्रो हुन्छ, कति 16 प्लस भइसक्यो हजार भनेपछि यो ठुलो अचिभमेन्ट हो।
अब यो अचिभमेन्टको लागि पनि सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। साक्षीले गरेको काम अनि मेरो काम एकदमै मन पराइदिनु भएको छ। होप फेरि नेक्स्ट प्रोजेक्टमा पनि हामी हुन सक्छौँ होइन।
सम्भावना छ। अब चाहिँ डान्सिङ नम्बर है उहाँको लागि।
अनि सम्पूर्णले साथ दिनु होला। अब आगामी दिनहरूमा फेरि पनि मैले नयाँ गीतहरू ल्याउने प्रयास गरिरहेको छु। चाँडै नै अब हाम्रो 10 दिनपछि मेरो अर्को गीत पनि आउँदैछ। यो पनि तपाईँहरूलाई back to back भनौँ न, चाँडै नै आउँदैछ।
Back to back
त्यो पनि तपाईँहरूले धेरै इन्तजार गर्नु पर्दैन
भनेको पर्खनु पर्दैन।
अनि सम्पूर्ण देश विदेशमा बस्नुहुने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आइडलमा लागेको गुण, तपाईँहरूले मलाई माया गर्नुभएको कुराहरू बिस्तारै मैले तपाईँहरूलाई दिने प्रयास गरिरहेको छु। त्यही हो, सम्पूर्णलाई एकदम thank you भन्न चाहन्छु।
ओके, साक्षी चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, भर्खरै हाम्रो गीत निस्केको छ अनि अमितको अफिसियल च्यानलबाट हालेको छ र 2000 सब्सक्राइबर मात्रै थियो र 16,000 प्लस हुँदैछ होइन। त्यो भनेको ठुलो अचिभमेन्ट हो। र मलाई चाहिँ अब के डर थियो भने जस्तो आफ्नो च्यानलबाट हालेर अब भ्युज कति पुग्छ भन्ने चाहिँ एकदमै डर थियो होइन। तर त्योभन्दा पनि अप्रिसिएसन सबभन्दा ठुलो कुरा हो र हामीलाई भ्युज भन्दा पनि तपाईँहरूले माया गर्नुभएको छ, यति राम्रो राम्रो कमेन्ट्स गर्नुभएको छ होइन। किप लभिङ अस र अमितजीलाई यसरी नै सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
र भ्युज पनि चित्त बुझ्दो नै छ जस्तो लाग्छ, दुखी हुनुपर्ने ठाउँ छैन, किनभने दर्शक श्रोताहरूले त्यो गीत राम्रो भएपछि आफै खोजी खोजी सुन्नुहुन्छ होइन?
हजुर। हजुर।
जतिले हेर्नुभएको छ उहाँहरूले जस राम्रो कमेन्ट दिनुभएको छ, त्यही कुरामा चाहिँ अलि जस सन्तोष छ।
ओके, तपाईँहरू खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तर ध्वस्त चाहिँ नहुनुहोस् कहीँ पनि। र अन्त्यमा चाहिँ तपाईँहरू दुईजनालाई मेरो दुईवटा अनुरोध, एउटा चाहिँ तपाईँहरूले जुन एकदम रोमान्टिक सिन दिनुभएको छ त्यो
हजुर।
हजुर,
अलिकति टिजर मात्र दर्शक श्रोताहरूको लागि देखाइदिनु होला, र अन्त्यमा चाहिँ तपाईँले पन्छी गाइदिनु होला तपाईँको फ्यान फलोवर्सको लागि।
ओके। पहिला हामी के गर्छौँ, पहिला म गीत गाउँछु है त।
ए ओके, गीत गाएपछि रोमान्टिक हुन्छ होइन?
एक्टिङ त बहुत गाह्रो काम, सबैलाई भन्छु मैले, एकदम एक्टिङ एकदम गाह्रो काम हो,
तर यो गर्दै सिक्दै हुने काम हो, सुरुवातमा कोही पनि पर्फेक्ट हुनुहुन्न।
तर नयाँ अनुभव। ओके, आदरणीय दाई पुष्पम प्रधान दाईलाई सम्झिन चाहन्छु। परदेशमा निधार फेर्ने मसिन हुँदैन, मेहनत गर पसिना बहा, यो धरती बाझो छैन, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बनाऊ। Thank you.
लास्टमा तपाईँलाई जुन गाह्रो लाग्ने टास्क, तर यो गर्नैपर्छ किनभने तपाईँ मोडल पनि भइसक्नु भएको छ अहिले चाहिँ।
सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यो मोडल चाहिँ मेरो पहिलो अनुभव, मेरो रहर थियो, अब यस्तो हुँदैन। ओके,
होइन, तर लत लाग्छ। ओके, रेडी? म डिरेक्सन गरिदिनु पऱ्यो। आर्टिस्ट रेडी हुनुहुन्छ?
अनि गीत त बजाउनु पर्ला, म त मैले
के गर्नु पर्यो अब?
हजुर।
सुटिङमा पनि भन्थेँ गीत नबजाइकन त म सक्दिनँ गर्न।
भएको चाहिँ त्यो सबभन्दा फनी कुरा चाहिँ म्युजिकमा पनि लिपसिङ गर्नुपर्छ भन्नुहुन्थ्यो कि, किनभने
ए ओ हो र?
गीत बजाउनु पऱ्यो
सिङ्गरलाई अब त्यो गाएपछि फिल आउने रहेछ, अनि म्युजिकमा पनि पुरा लिपसिङ गर्न थाल्नुहुन्थ्यो क्या नि।
ओके, गीत छ, हामी बजाउन सक्छौँ।
तपाईँको
फेरि।
भनेपछि म साउन्ड म्यान हुनु पऱ्यो होइन?
हामी चाहिँ कुन पार्ट गर्नु त फेरि?
तपाईँलाई जुन पार्ट एक गर्दा एकदम सहज लाग्छ।
यो चाहिँ
ओके, तपाईँले टिकटक पनि गर्न सक्नुहुन्छ है यसमा चाहिँ।
कुनवाला हो, के गर्नु?
म तिम्रै थिएँ, तिम्रै हो, तिम्रै रहौला, दुःख सुख जस्तो हो सँगै काटौला। Thank you.
Thank you so much, thank you so much. ए भनेपछि तपाईँलाई विदाउट म्युजिक केही पनि आउँदैन, बस्नु होला। अन्त्यमा दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हामी तिनजनाको छोटो मिठो रमाइलो कुराकानी हेरिदिनु भयो र तपाईँहरूलाई कस्तो लाग्छ यो इन्टरभ्यू र सँगसँगै गीत पनि कस्तो लाग्यो त्यो चाहिँ अमित बरालको च्यानलमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
हेरिदिनु होला। अनि हाम्रो सब ब्रदरलाई पनि एकदमै thank you भन्न चाहन्छु, हामीलाई यसरी बोल्ने अवसर दिनुभयो होइन, फेरि पनि भेट्ने।
फेरि पनि भेटौँला। साक्षीजी, अन्त्यमा छोटो मिठो।
रमाइलो छ, हेर्दै गर्नु होला र धेरैभन्दा धेरै लाइक र सब्सक्राइब पनि गर्नु होला उत्सव दाईको लागि।
Okay,
अनि मेरो लागि।
अनि अमितजीको लागि पनि अब म तिम्रो गीत निकालिसक्नु भएको छ, भेरी फर्स्ट ट्राई, र धेरै माया दिनु होला हामीलाई।
okay, thank you so much, have a good time, bye bye. फेरि पनि रमाइलोसँग भेटौँला।